हेलो एभ्रिवान, दर्शक नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना आरामै स्वस्थ मस्त हुनुहुन्छ होला। हामीहरू पनि एकदम स्वस्थ मस्तका साथ आज माघ महिना 10 महिना 10 गते हाम्रो छोरी आभाको बर्थडे र यो बर्थडेलाई मस्त तरिकाले मनाउनका लागि हाम्रो जेठानी दिजु आइसकेको छ यता। अनि उता चाहिँ मेरो बर्थडे गर्लको मामु होइसिन्छ। अनि यता महारानी हाम्रो आज छतमा हो सबै खानाहरू पाक्ने स्पेसल कुकम्यान होइसिन्छ मेरो जेठानी दिजु। डडेलधुराबाट आइसकेको छ धनगढी, यो के भन्छन् जाडो बिदा मनाउन नि। खै माथि एउटा भाँडो बसेर भने थाहा हुन्छ के। बोल्यो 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 साथीहरू।
ठुला बाटा छ अघि अझ नै।
हेलो सासुमा, हेलो बर्थडे गर्ल,
रौँलो छिनेको सामान आयो।
बर्थडे गर्लको पापा।
के हो, फोन गरेर हो कि भिडियो बनाएर?
भिडियो बनायो भने केही आपत्ति त छैन कोही हाम्रो?
पोस्ट गर्दा त सोध्नु पर्यो होइन,
अँ, त्यो त त्यही हो, त्यही सोधे हो।
क्रेडिटहरू दिनु पर्यो त्यहाँ, रोयल्टी आयो भने त त्यो सेयर गर्नु पर्यो नि।
दिजु त हेर्छ त।
म कति
अब हामी पनिर बनाउँदैछौँ। यहाँ अचार बनिसकेको छ, उतातिर तरकारी। वाउ, आफै पकाउने आफै खाने चिकन रोस्ट।
यहाँ देखाउँ।
दिजु के सेल खाइसिन लाग्छ लाज मान्छे। उफ उफ, म चाहिँ काम गर्दैछु गाइस। यो पनिर हो, खासमा त काट्या होला भनेर एउटा क्वेसन हुनसक्छ, तर यो हुन्छ नि हाम्रो यो पुलाउ बनाउँछ नि, पुलाउ भात, त्योमा अलिकति यो भेज पुलाउमा चाहिँ अलिकति पनिरहरू राख्यो भने एकदम मिठो टेस्ट आउँछ क्या। त्यो कारणले म पनिर बनाउँदैछु गाइस।
मेरो सासु आयो त्यही बिचमा भन्नु त अब।
मेरो फुपू सासु बिचमा आएर लास्ट कडा के, मेरो फुपू सासु लास्ट कडा के,
लास्ट बेजत के मेरो हेर्न,
लास्ट लास्ट कडा माया के,
लास्ट बेजती के मेरो हेर्न उहाँ। अझ हाल्देली आफ्नो उसमा फेरि यता त तेल चुहाइ हेर्छ न, कडा बुढाले के फुपू सासूलाई भन्छ त।
त्यही हो हाल्ने हो नि। यहाँ चाहिँ हाम्रो चिकन बन्दैछ अनि यतातिर मैले पनिर बनाउँदैछु। अब यो मौसमले साथ नदेला नदेला जस्तो भएको छ, यहाँ पुरा पानी पर्ला पर्ला जस्तो भएको छ। म यहाँ पनिर बनाउँदैछु। ओ my God, आगो त यहाँ कहाँ कहाँ हुन लाग्यो त हो। पनिर पाक्दैछ हाम्रो। यहाँ मेरो ब्युटिफुल दिजु, यो को
जज गर्ने मान्छे,
जज गर्ने मान्छे यहाँ मेन के हुन्छ नि। अब यो हाम्रो आज बर्थडेको पार्टीको शोभा बढाइदिने मेन मान्छे के।
शोभा त बढाइदिने हो हजुर, के गर्नु, यो यिनले टुटाइदिनु पाइप यस्तो गराएर हेर्छ न यहाँ, मलाई त घाटै घाटा छ हजुर, जिन्दगी नै घाटामा चलिरहेको छ मेरो, उसै घाटामा चलेको थियो फेरि घाटा, यस्तो छ समस्या,
उस्तै घाटामा चल्याएको थियो, फेरि यो पाइप डढेर फेरि घाटा। ल ठिक छ ठिक, अझ फेरि घाटामा जाने होला।
फेरि घाटामै जाने होला, जिन्दगी घाटा,
दुईजनाको बर्थडे छ आज।
त्यो पनि घाटामै हो। बिहान भोलि एक भाइले हाम्रा बाका 13 छोरी सलहहरूलाई पकाएर खुवाइयो, फेरि
ओ thank you thank you thank you. त्यो पनि घाटा।
हाम्रा बाका 13 छोरी सलह झैँ आएर
हाम्रो 13 छोरीहरूलाई बनाएर
मा खाएर गइसेला, खाएर गइसेला, अर्को साल लक्ष्मी दिजुको खेलाउन आइसेला, खेलाउन आइसेला। हे यस्तै हो हामी नजिम्क्याउ परेली भुतुकै हुन्छु म।
झिम सानो नजिमकाउ
हे यस्तै हो हामी, घर छैन हाम्रो त, घर छैन हाम्रो त, उनको कुरा के गर्नु भर छैन मेरो त, बायाँ जाल बुन्छु म। जिम जिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु म। हाम्रो फ्यामिली फोटो हुँदैछ अब यता, फ्यामिली फोटो।
फोटो खिच्यो भने
बर्थडे गर्ल छाता ओढेकी।
मेरो कुरा लक्ष्मीजीले मात्रै बुझेको क्या। ह्याप्पी बर्थडे आभा। पनिर मटर पुलाउ बन्यो हाम्रो। अब सबैजना टिका लाउन तयारीमा। हाम्रो खाना अलमोस्ट तयार भइसक्यो नि दिजु। सात्विका पनि आइसकेका छिन् है बर्थडेमा, हो नि छोरो? अब हामी केक काट्ने हो नि आज। हो त नि, हो त, हो त। नै दिदीको बर्थडे हो, हजुरको अब हान्छ। Hello hello hello.
ढोकरे। ठिक छ, हजुरको ठिक छ? बढिया बढिया। आभाको मामा घरबाट आइसक्यो सबैजना यता। हाम्रो बर्थडे गर्ल उता होइसिन्छ। My God, cake. Satvika दिदीको बर्थडे हो है।
नलगाएन फेरि। भने मैले हालिदिरहेको छु त यहाँ।
टिका लगाइसकेर अब हाम्रो खाना खाने काम हुँदैछ।
लाठी। म
हजुर यस बस के गरौँ भन्छु
त्यो उ त्यो गिलासमा त भुवन दिदीलाई रोस्ट हालिदिन्छु। उता भुवनलाई रोस्ट हाल्नु। ल सर तरकारी धेरै उयो।
खै। ओके, अब हाम्रो खाना भइसक्यो। कस्तो छ फुपू सासू? मेरो फुपू सासू खाना 10मा कति दिसिन्छ मलाई?
एकदम मिठो खाना। पुरा 10मा भन्दै हुन्छ।
11 हो, 11 हो 10मा।
10मा 10।
हजुर सबैजनाले खाइसकेपछि लास्टमा हामी खाँदैछौँ। अब सरसफाइ गरेर खाना खाइसकेपछि घर जाने हो। छोरी के हो बाबा यो खोल्सी त महारानी हो। हामी लास्टमा खानेवाला यति छौँ। र सबैजना खाना खाएर सुतिसक्छ होला, सायद चौराहा पुग्ने मान्छे, उता सन्तोषी टोल पुग्ने मान्छे पनि पुगिसक्छ होला, तर हामी भने अब त्यही त हो। अब भाँडा धोएर सरसफाइ गरेर मात्रै सुत्ने हो। यो भाँडाहरू चाहिँ यति चाहिँ मैले धोएँ भनेपछि अब यहाँ म अरू सरसफाइताको काम गर्दैछु।
लसी दिजु भए बसाउँथ्यो नि बिचमा।
मेरो लक्ष्मी दिजु भए बसाउँथेँ, कहाँ गयो? अब यहाँ दुइटा दिजूहरू धोइसिन लाग्छ भाँडा, म यतातिर अब झार्ने काम गर्दैछु। को
लसी दिजु बसाउँथ्यो कि यहाँ?
बसाउनु कहाँ पो गएछु? लक्ष्मी दिजूले भने हो नि म भाँडा धुन्छु भनेर। खाएको भाँडा धोएर चम्काइसकेपछि बर्थडेको पार्टी पनि यहीँ सकिन्छ। हजुरहरूले यो भ्लग अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। मेरो आउने भ्लगलाई पनि माया गरिदिनु, हेरिदिनु होला। हस्, thank you, bye bye.